त्यो पछि त्यो हुन्छ, त्यो पछि। ए, यो चेयर कसले यहाँ राखेछ? बाजे तिमी रेडी भयो?
अँ, रेडी हो।
ए, मेरो नम्बर तोक्ने आउँछु भन्थ्यो, त्यसले के अरे उद्घोषण गर्नुपर्ने, आइपुगेन। ओके ल, तिनीहरू आयो भने म तिमीलाई बादमा बोलाइदिन्छु, रेडी हुनु ल।
हुन्छ।
आइज छिटो। ल ठिक छ। नानी, हाम्रो त्यो 6517 नम्बर हिसाब देख्यो भान्जी?
नमस्ते नानी, नमस्ते।
ए मामा यता भर्खर जानुहुन्छ।
ए हो, ए लाखे, ल ठिक छ।
के अरे 6517 अरे? ए अनि के ड्राइभर हुन्?
के भन्छ फेरि यो कुरो सुनौ न यसको फेरि कसरी ड्राइभर?
अनि हाम्रो उहाँ डाँडा घरे गोपालको नाउँ त अनि त्यो 6517 छ त अनि ड्राइभरको नाउँ। गाडी चलाउँछ नि त नि त्यो 6517।
त्यो गाडीको नम्बर जस्तो हुँदैन नि, हामी पल्टनको नम्बर भनेको छुट्टै हुन्छ। पल्टनमा भर्ती हुने बित्तिकै ठ्याक्क नम्बर पाउँछ एक एकवटा। त्यो नम्बरले, नामले भन्दा नम्बरले चिन्छ पल्टनमा, कुरो बुझिन? मेरो नम्बर जस्तै कि 93 भयो, उता मेरो अघि नम्बर हिसाबको नम्बर भनेको 6517, त्यसरी चिनिन्छ। अब मेरो नम्बर भयो 93, मेरो बुढियाको नामले भन्दा पनि मेरो बुढियालाई 93 नि भनेर चिन्छ। मेरो छोरछोरीको नाम भन्दा पनि 93 को जेठा छोरा, 93 को माइला छोरा, 93 को ससुराली, 93 को घर, 93 को यो सबै 93। यस्तोसम्म हुन्छ कि 93 को यो बाख्राले आएर मेरो भयभरको सबै साग खाइदियो भनेर बाख्राको शुद्ध 93 पुग्छ। कुरो बुझिन?
तिमी त नपढे मान्छे रहेछ नि त, पढे मान्छेको हाम्रो जस्तो गाउँतिर रोल नम्बर 1 हुन्छ, रोल नम्बर 2 हुन्छ, 93 भने त धेरै नपढ्ने हो, लास्ट बेन्चमा बस्ने कुरो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन हौ, त्यस्तो कुरो हुँदैन।
त्यस्तो होइन?
अब भान्जाको बुवाको त कतिको नम्बर?
2115 3651।
3651 को ठ्याक्कै छोरो।
ए
कुरो बुझेनौ? लास्टको चारटा नम्बर कसैको दुईटा नम्बरले चिन्ने हुन्छ कि, जस्तै मेरो 93, उहाँको त्यस्तो त्यस्तो हुन्छ। कुरो बुझेन?
3651को छोरो भनेपछि चिन्ने, भनेपछि ससुराली जाँदाखेरि 3651को ससुरो भन्ने होला।
ठ्याक्कै चिन्ने हुन्छ, हो त्यस्तो हुन्छ। कुरो बुझेको
अनि नानीको नम्बर चाहिँ कति?
त्यस्तो हुँदैन हो, हुँदैन।
नानीको चाहिँ नम्बर हुँदैन?
हेर आमै, म यो एनजिओ को अध्यक्ष मात्रै हुन पाएँ भने पनि मेरो लाइफ स्टाइल भन्छ नि, त्यो त कस्तो हुन्थ्यो। हाई पत्रकारज्यू।
अध्यक्षज्यू, तपाईँको इन्टरभ्यूको लागि फोन गर्ने पत्रकार मै हो।
ए हो, हेलो।
हाई,
एकदम सर्टकट क्वेसन्स गर्नु है, I have no more time, you know.
भइहाल्छ नि। तपाईँ एउटा महिला मान्छे, ह्यान्ड्स टु माउथ जस्तो यति ठुलो एनजिओ को अध्यक्ष हुनुभएको छ। पहिला सोच्नु भएको थियो अध्यक्ष हुन्छु भनेर?
Of course, why not? म जन्मदाखेरि नै मेरो मम्मी पापा हुनुहुन्छ होइन, उहाँले चाहिँ त एकदमै राम्रो, एकदम एक्स्ट्रा अर्डिनरी भएर जन्मेको छस्, तैँले भविष्यमा केही गर्छस् भन्नुभएको थियो। सो मसँग एकदम कन्फिडेन्ट पनि थियो होइन। Then after मेरो फ्यामिली सपोर्ट, स्पेसली भन्नुपर्दा my husband Dhur, you know, उसको पनि एकदमै राम्रो सपोर्ट थियो ममा। सो मलाई एकदमै कन्फिडेन्ट थियो अध्यक्ष पद त मैले नै पड्काउँछु भनेर। राम्रो पनि गरिरहेको छु मैले।
गरिब र असहायलाई सहयोग गर्नको लागि एनजिओ खोल्नु भएको छ, आफू चाहिँ कार चढेर हिँड्नु भएको छ।
अनि के कार नचढेर साइकल चढेर हिँड्नु त अध्यक्ष जस्तो मान्छे? एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो कार चाहिँ गरिबहरूको सेवा गरे बापतको फल हो। भनिन्छन् सेवा गरे मेवा पाइन्छ, you know that?
अनि के यो ह्यान्ड्स टु माउथ एनजिओ को उद्देश्य चाहिँ यही मेवा हो त? यसको उद्देश्य के हो? प्रश्न पारिदिनुहोस् न।
यसको बारेमा चाहिँ म प्रश्न क्या रे? यो ह्यान्ड्स टु माउथ भने के हो भने, ह्यान्ड्स भने त हात हेर्नुहोस् अङ्ग्रेजीमा है, भर्खरै जान्दैछु। अनि यो हातले चाहिँ यसरी भात गम गम मुछ्ने, अनि टु भने चाहिँ यतादेखि यस्तो, माउथ भने चाहिँ मुखा गममै। समग्रमा भन्नुपर्दा हातदेखि मुखसम्मको यात्रालाई चाहिँ ह्यान्ड्स टु माउथ भन्छन्, बुझ्नुभयो? तर हाम्रो मुख्य उद्देश्य चाहिँ गरिब र असहायलाई सहयोग गर्नु नै हो।
धर्म पत्रकारको अगाडि के बोले भने त्यो?
यही बोले बौलाउनुको पनि त हद हुन्छ नि। धेरै नसोच, सोच्दा